दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी देशका सम्मानित व्यक्तित्वहरू अर्थात् जसले लामो समयदेखि लोकदोहोरी क्षेत्रमा योगदान दिनुभएको छ, उहाँको योगदानले हामी सबै नेपाली खुसी छौँ। लोकदोहोरी क्षेत्रमा के कसरी उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुभयो र सफलता प्राप्त गर्नुभयो, उहाँको सफलता, उहाँको सङ्घर्ष आज सबैको लागि प्रेरणाको स्रोत बन्नेछ। पक्कै पनि लामो सङ्घर्षपछि र अनुशासन र मेहनतपछि हरेक व्यक्ति, जो कोही व्यक्ति पनि सफलता चुम्छ र सफलता चुम्नको लागि हरेक व्यक्तिको पछाडि एउटा फरक किसिमको सङ्घर्ष हुन्छ। त्यो सङ्घर्ष धेरैका लागि अर्थपूर्ण पनि बन्न सक्छ र आजका अतिथि पनि लामो समयसम्म सङ्घर्ष गरेर अन्ततः लोकदोहोरी क्षेत्रमा आफूलाई सफल गायिकाको रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएकी गायिका पूर्णकला विशीसँग आज हामी विशेष संवाद गर्नेछौँ। अब भने म आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ स्वरको धनी र सबै नेपालीले मन पराएको गायिका। आजको यो कार्यक्रम पनि म सुरुवातमै तपाईँले गाएको गीतबाट सुरुवात गर्न चाहन्छु, जुन धेरै लोकप्रिय पनि भयो, सहरिया भन्ने गाना।
ओहो हजुर,
यसबाट म सुरुवात गर्न चाहन्छु।
धन्यवाद। यो चाहिँ मैले मेरो जीवनमा, मेरो साङ्गीतिक करियरमा पहिलो इट्टा, दोस्रो इट्टा भनौँ न, थप्ने काम गरेको थियो यो गीत आदरणीय बसन्त थापाको लयमा, नवराज पन्तको शब्दमा मैले र गणेश पौडेलले गाएको गीत हो, त्यो गाउँछु।
हजुर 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 हजुर।
यता पाइने गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। Thank you.
जस्तो तपाईँले गीत गाउनुभयो त्यस्तै जीवनसाथी पनि तपाईँले चुज गर्नुभयो, यो यथार्थ हो?
यस्तो गाउँमै गएर बस्नु पाएको छैन के अरे होइन, यतै यतै छु। तर जस उहाँको चाहिँ अब म तराईको मान्छे, हजुर, मन पनि भाका पाएको सबै भएको।
जे पनि तपाईँले मन भाका पाउनु भएको छ,
अनि फेरि अब गीतको अनुसार होइन, उहाँको गाउँ पनि अलि पोखराको अलिक गाउँमै होइन, पाखा पखेर म तराईको मान्छे नदेखेको मान्छे होइन, सुरुमा जाँदाखेरि अब त्यो पहाडहरू देख्दाखेरि साँच्ची नै गीतसँगै मेल खाएको जीवन।
धन भाका सबै पाउनु भएको छ। तपाईँले पानी पँधेरो सबै गर्नु भएको छ। यो कार्यक्रम पनि समाज र सन्दर्भ हो, समाजसँग जोडेको कार्यक्रम हो।
हजुर
तपाईँले धेरै सङ्घर्ष गरेर यो क्षेत्रमा आफूलाई एउटा राम्रो गायिकाको रूपमा स्थापित गर्न सफल हुनुभएको छ।
हजुर,
सफलताको पछाडिको राज के?
त्यो त अब मान्छेको एउटा त मेहनत, निरन्तरता होइन, लगनशीलता सबै पर्छ त्यसमा।
हजुर, धेरै युवाहरू युवतीहरूले यो क्षेत्रमा लाग्न चाहेका छन्, अहिले पनि सङ्घर्ष गरिरहेका छन्। उहाँहरूलाई तपाईँले दिनुपर्ने मोटिभेसनल हुन्छ नि, सुझाव हुन्छ नि, के हो?
अब पहिला हाम्रो म आउने बेलामा र अहिले अलिकति फरक छ होइन।
हजुर
मैले चाहिँ बिना लगानीमा प्राप्त गरेको सफलता हो यो। अब अहिलेको भाइ बहिनीहरूलाई अलिकति गाह्रो छ। अब जस अब यो क्षेत्रमा त कसैको पनि नामसारी भएको क्षेत्र होइन होइन, सबैलाई वेलकमै छ।
हजुर
तर अब अहिले चाहिँ अब हुन त अब हाम्रो पालामा भन्दा अहिलेको बेलामा त झनै एकदमै सजिलो पनि छ। अहिले विभिन्न सामाजिक सञ्जालहरू होइन, फेमस हुने होइन, अब यताउता सबै बजारमा सर्वत्र हुने होइन, जताततै।
हजुर हजुर,
अहिले अब टिकटक पनि छ, सामाजिक सञ्जालहरू पनि छ। हाम्रो पालामा त त्यस्तो पनि थिएन। अहिले अब अलिकति सजिलो पनि छ र त्यसको अगाडि भत्तै सजिलो पनि छ, अनि फेरि मान्छे फ्याट्टै जान पनि त्यो एउटा एक किसिमको चुनौती पनि छ।
चुनौती पनि छ।
त्यही भएर धेरै कुराहरू विचार गरेर लाग्नु होला।
तपाईँले भन्नुभयो कि म सजिलै हिसाबले आएँ, तर तपाईँको कहानी सुन्दाखेरि तपाईँले त धेरै सङ्घर्ष गर्नुभएको छ यो क्षेत्रमा, यथार्थ हो कि होइन?
Welcome छ। मैले धेरै गरेको छु एकदमै हो। तर म यो मानेमा के भन्छु भने यो साङ्गीतिक क्षेत्रमा चाहिँ मैले अब मभन्दा अब जो सिनियरको हात पाएँ होइन, साथ पाएँ उहाँहरूको, त्यही भएर मैले चाहिँ अब बिना लगानीमा मैले अहिलेसम्म आफ्नो एल्बममा पछि म भन्नाले अब दर्शकहरूमा अब परिचित भइसकेपछि चाहिँ अलिअलि लगानी गरेर आफ्नै सोखिङको लागि गीतहरू गरेँ दुई चारवटा। त्योभन्दा अगाडि चाहिँ मैले आफ्नो लगानी गरेर अब जस अब गीत बजारमा ल्याउनु परेको थिएन, किनभने म अब अलिकति यो क्षेत्रमा चिनिएका व्यक्तित्वहरूसँग मेरो सङ्गत पनि भयो, उहाँहरूको सिर्जनाहरू मैले गाउन पाएको भएर पनि। त्योभन्दा पनि मैले यो काठमाडौँमा सङ्घर्ष गरेको चाहिँ मैले फाइनेन्सियली रूपमा हुन्छ नि, जस्तो त्यो विषयमा चाहिँ त्यो मानेमा चाहिँ मैले अब सङ्घर्ष गरेँ। तर यो क्षेत्रमा अब ठ्याक्कै मैले गाएका गीतहरू अब एकपछि अर्को अर्कोपछि अर्को होइन, ठ्याकठ्याक्कै अब सिरियल बाई सिरियल चले होइन।
यो त सफलताको कुरा भयो, सफलतापछि तपाईँले फर्केर हेर्नु परेको छैन, त्यो त यथार्थ छ।
हजुर हजुर
तर त्यो सफलताभन्दा पछाडि पूर्णकला विशीले ठुलो सङ्घर्ष गरेको छ।
हो
तपाईँको सङ्घर्षको कहानी धेरैको लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने हामीले आशा गरेका छौँ।
एकदमै। म 2065 सालमा काठमाडौँ भित्रिएको हो होइन।
हजुर
भित्रिँदाखेरि मेरो आफन्तहरू काठमाडौँमा कोही पनि हुनुहुन्थेन। एकजना एउटा चाहिँ अब मेरो भिनाजु हुनुहुन्थ्यो, मेरो ठुलो दिदीको हस्बेन्ड हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ उहाँ एउटा नेपाल प्रहरीमा आबद्ध हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ सँगसँगै ड्युटीमै हिँडाल्नुहुन्थ्यो कि अब कहाँ बस्नु म होइन, अब न होटलमा बसौँ भने नि एक्लै दिनभरि कसरी बस्नु होइन।
हजुर
अनि त्यही भएर उहाँले चाहिँ मलाई आफ्नो ड्युटी जहाँ जहाँ पर्थ्यो, पुतली सडक, शङ्करदेव कता कता थियो क्या त्यतिखेर, रत्नपार्कतिर त्यतातिर सँगसँगै लिएर जानुहुन्थ्यो कि मलाई। अनि सबैले अब अरूहरूले फेरि नेगेटिभ सोच्नु अब छ नि त हाम्रो समाजमा अहिले पनि होइन।
यथार्थ छ त्यो त।
अनि त्यो भएर अनि मेरो बहिनी हो भनेर भन्नुहुन्थ्यो कि आफ्नो साथीहरूलाई। अनि पछि म होटलमा बस्थेँ, पुलिस क्लबकै होटल यहाँ बागबजारमा थियो, लिङ्कन भन्ने, त्यहाँ बस्थेँ। भिनाजुले आफ्नो ब्यारेकबाटै खाना लिएर जानुहुन्थ्यो कि मलाई। त्यहाँ म अब होटलमा खाम भने अब त्यतिखेरको त अब मेरो फाइनेन्सली भने नि मैले सुरुमै अरू कुरामा मैले सङ्घर्ष गर्नु परेन, यो पैसाको लागि चाहिँ मैले धेरै सङ्घर्ष गर्नु परेको थियो।
मैले यो कहानी के जोड्नु खोजेको तपाईँको भने चाहिँ आज पनि धेरै युवाहरू, धेरै जो चाहिँ यो क्षेत्रमा लाग्न खोजिरहेका छन्, उहाँहरू पनि यसरी नै अल्पत्र परेका छन् र कैयौँ तपाईँहरू जस्तै व्यक्तिहरू आज सफल भएर पनि हिँडेका छन्।
हजुर हजुर
धेरैले हामीले कारमा देख्न पाएका छौँ, आफ्नै घर भएको पनि देख्न पाएका छौँ। त्यही भएर यो तपाईँहरूको कहानी अरूलाई प्रेरणा बनोस् भनेर मात्र मैले यो जोड्न चाहेको हो।
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। यो जरुरत पनि छ, किनभने मान्छेलाई बिना सङ्घर्ष त कुनै पनि चिज सफलता हात पनि पर्दैन र त्यो सजिलैसँग पाएको चिजको जस्तो भ्यालु पनि हुँदैन कि, मलाई त्यस्तो लाग्छ।
आज एकपछि अर्को सफलता जुन पूर्णकलामा हामी देखिरहेछौँ त्यत्तिकै आएको त होइन होला नि यो।
होइन, धेरै मैले भने नि धेरै सङ्घर्षहरू छन्, कति सङ्घर्षहरू छन्, कति छन्। दोहोरी साँझहरूमा काम गर्दाखेरिको सङ्घर्षहरू होइन। अब हामीले अब दोहोरी साँझहरूमा काम नगरेर पनि नहुने होइन, गरेर पनि हामीले अब कोठा पनि नपाउने त्यस्तो स्थिति पनि थियो।
हजुर
अहिले त अब धेरै सजिलो पनि भएको छ। त्यतिखेर 64 65 66तिर एकदमै गाह्रो थियो कि काठमाडौँमा।
हजुर हजुर हजुर।
त्यही भएर सफल अब मेहनत त धेरै छ, सङ्घर्ष पनि धेरै छ।
अब यो संवाद हामी गरौँला, केही फरक ठुलो कुरा छैन।
हस्
तपाईँको यो कहानीलाई हामी सेयर गर्ने नै छौँ आज। फेरि म एउटा मिठो सङ्गीत तपाईँलाई गाउनमा अनुरोध गर्न चाहेँ।
हुन्छ। मैले चाहिँ यो पछिल्लो समयमा मैले र कुशल बेलबासेले गाएको एकदमै धेरै टिकटकहरूमा पनि हिट भएको छ होइन, तपाईँले पनि सुन्नुभयो होला।
हजुर, मैले पनि सुनेको छु त्यो।
त्यो गीत गाउँछु है।
हजुर प्लिज।
यो चाहिँ कुशलकै लय शब्दमा छ। यो पिरतीले तातेको छाती पानीले सेलाउँछ र चरण पानीले सेलाउँछ र फल्नाकी छोरी बाउलाई रे भन्छन् बाउलाई सेकेलाउँछ र चरण जमाना नि सारा यही मायाले जलायो संसार हो परन यही मायाले जलायो संसार यही मायाले जलायो संसार हो परन यही मायाले जलायो संसार।
तर तपाईँलाई त प्रेमले फलिफाप गरेको छ।
Thank you. ठिक छ, अहिलेसम्म राम्रै छ।
फेरि म तपाईँले चाहिँ नि तपाईँको कहानीतिर जोड्न चाहेँ।
ओके।
अझ युवतीहरूलाई जो सङ्घर्षको यात्रामा हुनुहुन्छ उहाँलाई अझ सजिलो हुनेछ। तपाईँले जुन सङ्घर्ष गर्नुभयो, जुन तपाईँले पीडा सहनुभयो, आज त्यो पीडा धेरैको लागि सहजताको बाटो बन्नेछ, ज्ञान बन्नेछ।
हजुर
हामीले त्यो आशा गरेका छौँ। एउटा छोरी मान्छे भएर काठमाडौँमा सङ्घर्ष गर्दाखेरिको त्यो पीडा कस्तो हुँदो रहेछ?
हजुर, केटी मान्छेलाई त धेरै चुनौती छ अझ होइन, केटालाई भन्दा पनि। अब हरेक कुराहरू हरेक ठाउँहरूमा पनि नजर है, अब अलिकति चट्ट परेकी राम्री केटी होइन, अब त्यस्तो भयो भने त अब हुन्छ नि राम्रै फुलमा किरा लाग्छ भने जस्तै होइन, राम्रै मान्छे जसको पनि नजर जान्छ वा वा हुन्छ होइन।
पहिला त नजरै होला, नजरै धेरै
त्यही भएर राम्रो मान्छेहरूलाई चाहिँ बिग्रिन काठमाडौँको सहरमा गाह्रो छैन र सप्रिन पनि गाह्रो छैन। त्यही भएर आफूले म को हो भनेर चिन्न जरुरत छ एकदमै केटी मान्छेले। काठमाडौँमा त अब यो बिगबिगी नै भएको छ होइन, अलिकति राम्री केटी अलिकति पैसावाला भयो भने सर्लगै माथि पनि चढाइदिन्छन् अनि तल रोडपति पनि बनाइदिन्छन्, करोडपति पनि बनाइदिन्छन् के। त्यही भएर छोरी मान्छेले चाहिँ एकदमै विचार गर्नुपर्ने, मैले एकदमै इज्जत, छोरी मान्छेको इज्जत चाहिँ एकदमै एक नम्बरमै छोरी मान्छेको इज्जत आउँछ होइन।
क्यारेक्टर महत्त्वपूर्ण छ। त्यो क्यारेक्टरले कहाँ पुगेको छ थाहा छैन।
त्यो कतिखेर काम पनि गर्छ कतिखेर गर्दैन पनि। त्यही भएर आफूले चाहिँ आफ्नो इज्जतलाई मुठीमा राखेर कसरी मैले यो क्षेत्रमा आउने, के गर्ने, मैले गर्नुपर्ने के हो, मैले चाहिँ भविष्यमा म के बन्ने, मेरो सानैदेखि म बच्चामा कसैले हुन्छ नि बच्चामा के बन्ने भन्दा म नर्स बन्ने, कसैले के बन्ने भन्छ हो, त्यो इच्छालाई चाहिँ कसरी आफूले पुरा गर्ने होइन। त्यही भएर छोरी मान्छेले बुझ्नै पर्ने र सोच्नै पर्ने कुरा चाहिँ आफ्नो वयस हुन्छ नि, आफ्नो उमेरलाई चाहिँ बाँध्नै पर्छ, काबुमा राख्नै पर्छ पहिलो कुरा त
उमेरलाई काबुमा राखेर आफ्नो प्रतिभाको त्यसलाई चाहिँ निखारता ल्याउनु पर्यो।
एकदम निखार त ल्याउने। हजुर
त्यो पूर्णकला विशीले गरेको काम।
सबैले सबै मध्येमा अब भनौँ न अहिले अब होइन यो ठाउँमा आउनका लागि त भन्नै पर्दैन नि होइन।
तपाईँ त धेरै टाढाबाट आउनुभयो नि त, एउटा छोरी भएर पनि काठमाडौँ आउनुभयो होइन, त्यही माथि सङ्घर्ष गर्न छोरी मान्छेलाई कतिको गाह्रो होला तपाईँले त्यो भनिसक्नु भएको छ।
हो हो एकदमै। म त अब एउटा बर्दिया जिल्ला भनेको अब एउटा हाम्रो लोक सङ्गीतलाई पनि बेसरी माया नगर्ने होइन, अब हाम्रो इन्डियाको छेउमा सटेको जिल्ला भएको भएर पनि हाम्रो जिल्लामा चाहिँ लोकगीत यस्तो कहिले पनि हुन्थेन कि।
हजुर हजुर
अब स्टेजहरूमा जाँदा नेपालगञ्जदेखि सुर्खेततिर जाँदाखेरि चाहिँ त्यतातिर लोकगीतहरू चल्थ्यो, तर हाम्रो क्षेत्रमा चाहिँ पुरै मधेसी एरिया अनि पछि फेरि हाम्रो नेपाली एरिया त्यस्तो भएको भएर मधेसी चौधरी हुन त सबै नेपाली हो, तर भाषाको उसले गर्दाखेरि चाहिँ इन्डियाको छेउमा भएको भएर धेरै जस्तो चाहिँ लोकगीतहरू नसुन्ने, त्यसमध्येको पनि एउटा दलित वर्गको होइन छोरी, अनि काठमाडौँ आउँदाखेरि आफ्नो मान्छे कोही नभएको होइन, धेरै गाह्रो थियो त्यतिखेर।
हजुर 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 हजुर। के के गाह्रो हुन्थ्यो ल भनिदिनु पऱ्यो आज, किनकि धेरै युवतीहरू अहिले सङ्घर्ष गरिरहेछन् यो क्षेत्रको लागि।
मैले त मेन त हजुर मेन त अब म काठमाडौँ आउँदाखेरि अब कोठामा पनि एकदमै कोठा पाउन पनि गाह्रो थियो। मलाई जिन्दगीमा एकदमै गिल्टी हुने चाहिँ कहाँनिर हो भने मैले चाहिँ आफ्नो जात हुन्छ नि, अब जस्तो मेरो अब हरेकमा हुन्छ नि मेरो नामहरू चाहिँ पूर्णकला विक छ कि मेरो सर्टिफिकेटहरूमा हरेक चिजमा होइन, मेरो डकुमेन्टहरूमा चाहिँ विक छ, तर मैले चाहिँ मेरो प्रोफाइल नेम चाहिँ मैले बिसी भनेर हिँडिरहेको छु होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मलाई जिन्दगीमा एकदमै दुःख लाग्ने कुरा चाहिँ आफ्नो जात खुलेर भन्न नपाउनुको पीडा चाहिँ मलाई त्यहाँनिर छ।
हजुर। तर आज त्यही कुराले गर्दा पूर्णकला धेरैको लागि प्रेरणाको स्रोत बनेकी छन् र त्यसै गरी सबैको प्रिय र सारा नेपालीको लागि एउटा राम्रो गायिकाको रूपमा चाहिँ चिन्न सफल हुनुभएको छ तपाईँ।
हजुर हजुर हो र
त्यो यथार्थ हो। यदि त्यो सङ्घर्ष, त्यो पीडा तपाईँले सहन नसकेको भए सायद आज पूर्णकला विशी हामी माझ हुनुहुन्थेन होला।
हो डेफिनेटली।
त्यही धैर्यताको कारणले गर्दा आज तपाईँ यहाँ पुग्नुभयो। फेरि तपाईँको संवाद धेरैको लागि योग्य हुनेछ। म फेरि तपाईँको यो संवादलाई चाहिँ जोड्न चाहेँ। तपाईँको अघि भन्दै हुनुहुन्थ्यो जुन पीडा अरू अरू के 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 भोग्नुभयो तपाईँले
म काठमाडौँमा त अब त्यही हो मैले भोगेका
दुनियाँको विरुद्धमा उठ्दाखेरि,
भन्नाले सरी
यो समाजको विरुद्धमा उठ्दाखेरि तपाईँले म के गरेर देखाउँछु भन्दाखेरि
ए त्यो त अब गाउँदेखि नै हो होइन, बच्चादेखि नै अब ए फलानाकी छोरी गीत गाएर हिँड्ने होइन। अब उसो त अब हामीलाई चाहिँ अलिकति हेलाकै दृष्टिले हेर्ने हुन्छ नि समाजमा, आफ्नो छोराछोरीहरूलाई चाहिँ सकभर सङ्गत गर्न नदिने, गीत गाएर हिँड्ने मान्छे पढाइमा ध्यान दिने, फलानाकी छोरी बिग्री होइन, त्यस्तो टाइपको चाहिँ अब गाउँघरमै सुन्दै आएको हो त्यो कानले।
अहिले त सेल्फी लिन्छ होला।
अहिले त फेरि एकदमै, अहिले त अब गाउँमा जाने भने अब उहाँहरू नै आउनुहुन्छ भेट्न, घरमै आउनुहुन्छ, म उहाँ जानु पनि पर्दैन होइन, आउनुहुन्छ एकदमै राम्रो, तिमी उहाँ गएर अब एउटा हुन्छ नि फ्यामिलीलाई पनि एकदमै सपोर्ट भयो, तिमी पनि राम्रो भयौ, राम्रो ठाउँमा पुग्यौ, अब हाम्रो छोराछोरी पनि त्यस्तो गर्न पाएको भए कस्तो हुन्थ्यो, अहिले अब ए बिहा भएको छ, छोराछोरी जन्मेर फेरि एउटा बुढा छोडेर फेरि अर्कासँग त्यस्तो हुन्छ नि त, त्यस्तो भइरहेछ भनेर जस्ट इक्जाम्पल दिनुहुन्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ अब ए ठिकै गरेछु यो क्षेत्रमा लागेर जस्तो फिल हुन्छ।
कुनै समय पूर्णकला विशी एक्लै थिइन्, तर आज संसार आफै दौडिरहेछ पछि।
हजुर ठिकै छ, अब सबैले माया गरिदिनु भएको छ, त्यहीमा खुसी छु।
यो त तपाईँको मेहनत हो नि, त्यत्तिकै पाउनु भएन नि त।
हो, मेहनत त मैले अघि नै भने नि, बिना मेहनतको सफलता त के सफलता होइन, भ्यालुलेस हुन्छ, भ्यालु नै लाग्दैन आफूलाई।
फेरि एउटा अर्को गीत सबैको लागि जय जय होस्, तपाईँको राम्रो चलेको गीत सबैको जय जय होस्, जसले तपाईँको बारेमा कुरा पनि काटे, जसले तपाईँको बारेमा तपाईँलाई सहयोग पनि गरे, सबैको जय जय होस्।
धेरै गीतहरू छन् हजुर। हजुर, हस्, सबैको जय जय होस् भन्दै यो चाहिँ मेरो साङ्गीतिक करियरमा इट्टा थपिने क्रमको इट्टाको गीत हो यो। आदरणीय दाई एकनारायण भण्डारीको लय शब्दमा मैले र कुलेन्द्र विश्वकर्मा दाईले गाएको।
हजुर,
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्, हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। Thank you.
तपाईँको गीतले पनि पोजिटिभ बोल्छ, सकारात्मक।
हजुर,
तपाईँले जीवनसाथी पनि मन भएकै पाउनु भएको छ।
एकदम। कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो हजुरलाई क्वेसन?
तपाईँले जस्ता गीत गाउनुहुन्छ त्यस्तै व्यवहारमा देखाउनुहुन्छ त त्यो त यथार्थ हो नि।
हो, एकदम सही कुरा गर्नुभयो।
तपाईँले त्यत्रो दुःख पाउनुभयो, त्यही पनि लास्टमा जय जय होस् भनेर गीत गाउनुभयो।
जिन्दगी नै जय जय नै छ होइन। अहिलेसम्म अब सबैभन्दा एउटा छोरी मान्छेको सफलता भनेको एउटा राम्रो घर होइन, अनि राम्रो वर, अनि त्यसपछि सन्तान हो। मैले सबै कुरा पाएको छु, संसारै यही हो होइन।
संसारै त्यही हो।
धन दौलत भन्ने कुरा त आज छ भोलि छैन होइन। अब के थाहा, अब आजको दिन अन्तिम हुन नि सक्छ, यस्तो मृत्युको लहर चलिरहेको छ होइन संसारभरि।
हजुर,
अब त्यही भएर सबैभन्दा एउटा छोरी मान्छे पूर्ण रूपले नारी हुनका लागि एउटा राम्रो श्रीमान, एउटा राम्रो मिलेको घर अनि सन्तान हो, त्यो मैले चाहिँ पाएको छु।
धेरै वर्ष सङ्घर्ष गर्नु पर्यो भने अन्तत एउटा राम्रो परिवार तपाईँ बनाउन सफल हुनुभयो।
राम्रै भएको छ एकदम।
परिवार मात्र होइन, देशका सबैलाई आफ्ना प्यारो बनाउनु भयो।
होइन हजुर, गीत सङ्गीत पनि राम्रै भएको छ होइन, धेरैले रुचाइदिनु भएको छ अहिलेसम्म।
धेरै गीत चलेका छन् तपाईँका, प्राय चलेका छन् तपाईँको गीत।
अब हजुर, मैले प्रायः कमेन्टहरू हेर्छु कि, म गीतहरू आउँदा बित्तिकै कमेन्ट हेर्छु। अहिलेसम्म अब एउटा दुइटा अपवादको रूपमा बाहेक प्रायः कमेन्टहरू पोजिटिभ नै आएको हुन्छ। त्यतिखेर चाहिँ आफूलाई एकदमै खुसी लाग्छ होइन। भला अब एउटा स्टेजमा जाँदाखेरि अब मार्क्स दर्जनौँ दर्शक धेरै नहोस् होइन, तर सीमित होस्, तर आफूलाई सकारात्मक रूपले मूल्याङ्कन गर्ने दर्शक पाएको छु, त्यहीमा खुसी छु।
हजुर हजुर। तपाईँ बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो कि
हो, बाल्यकालदेखि नै हो, बच्चैदेखि।
बढ्दैदेखि नै?
अब म त एकदमै सानै पनि थिएँ होइन, 6-7 वर्षको उमेरदेखि मेरो बुवाको एकदम मिठो आवाज थियो। बुवाले चाहिँ मिठो गाउने, अनि मलाई चाहिँ बुवाले मिठो गाउनुहुन्छ भनेर मलाई मम्मीसँगै सुत्न मन नलाग्ने, बुवासँगै सुत्ने क्या म।
हजुर
अब हामी त धेरै बच्चाहरू धेरै थियो नि त अब होइन, छोरी छोरी 5वटा छोरी थियो कि हामी चाहिँ।
हजुर
अनि त्यही भएर अब म चाहिँ बुवासँगै सुत्न खोज्ने कि, किनभने बुवाले एकदम मिठो गीत गाउने, अनि बुवासँग गाउन पाउँछु भनेर बुवासँगै सुत्थेँ कि, अनि सँगसँगै गाउने बुवासँगै। मलाई चाहिँ थाहा छ, म तिन कक्षामा पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा एउटा अतिरिक्त क्रियाकलाप हुन्छ नि जहिले पनि शुक्रबार होइन, जुनै पनि सरकारी स्कुलहरूमा होइन, त्यहाँ चाहिँ मैले फर्स्टमा गीत गाएको थिएँ कि।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ सबैजनाले मेरो गुरुहरूले होइन, अनि ल तिमीले चाहिँ गाउनुपर्छ, तिमी भोलि गएर होइन एउटा राम्रो गायिका बन्न सक्छौ भन्नुहुन्थ्यो। हाम्रो युवराज गौतम भन्ने सर हुनुहुन्थ्यो हाम्रो क्लासमा चाहिँ, पहिला हाजिर बोलाउने हुन्थ्यो नि, उहाँ आएर मेरो गीत नसुनीसम्म त्यो कक्षागत गीत पनि गाइन्थेन कि, उहाँले मलाई त्यसरी गाउन लगाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि पछि हाम्रो के अरे केशबहादुर सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई विभिन्न स्कुलहरूमा कम्पिटिसनहरूमा लानुहुन्थ्यो, जहाँ पनि अब जस राम्रै सफलता हासिल गरेर आउँथेँ कि।
जे भए तपाईँ बाल्यकालमा पनि आफ्नो प्रतिभाबाट सम्मानित हुँदै आउनुभयो।
हजुर एकदम हजुर।
अब यो निखारता बनाइराख्नुको लागि के के गर्नुपर्छ गायक गायिकाहरूले?
हजुर, त्यो त मेन कुरा त अब रियाज नै हो होइन। अब मैले चाहिँ खानपिनमा त्यस्तो कुनै कुरा पनि बार्दैन होइन, म जे पनि खान्छु। तर अब त्यो जे अब मैले गाउँदा गाउँदै अब एभ्रिडे जस्तो स्टुडियोमा गएको गाई हुन्छ नि त, त्यहाँ गाउँदाखेरि चाहिँ एक किसिमको रियाज हुँदो रहेछ कि। अब जुन पनि चिज अब तास्दै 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 गऱ्यो भने एकदम मसिनो हुन्छ नि त, त्यही भएर अब आवाज पनि त्यस्तो चिज हो, जति युज गर्यो त्यति खारिँदो रहेछ कि। त्यही भएर अब यो रियाज चाहिँ अभ्यास चाहिँ मोस्ट इम्पोर्टेन्ट एकदमै।
अभ्यास चाहियो, निरन्तर हुनु पर्यो। अब तपाईँ जस्तै बाल्यकालमा जसरी तपाईँ पनि एउटा समाजमा, गाउँमा, परिवेशमा गीत गाउनुहुन्थ्यो, अहिले पनि धेरै युवा युवतीहरू एउटा सपना बोकेर गाउँदै हुनुहुन्छ होला।
हजुर।
कसैले उहाँलाई साथ दिनुभयो होला, कसैले दिनुभएको छैन होला। तपाईँले त्यो भोगिसक्नु भएको छ।
हो।
ती युवा युवती र उहाँहरूका परिवारलाई के भन्न चाहनुहुन्छ?
अब अहिले त त्यति गाह्रै पनि छैन, किनभने कति कलाकारहरू अहिले टिकटकको माध्यमबाट आउनु भएको छ होइन।
त्यो त तपाईँले भनिसक्नु, तिनीहरूको जाने टाइम पनि थाहा छैन,
अब त्यही त हो, त्यही त अहिले चाहिँ कस्तो छ भने अब जस्तो अब अहिले त धेरै नै बुझिसक्नु भएको छ, धेरैको अभिभावकले बुझिसक्नु भएको छ कि भने आफ्नो बच्चाको यम के हो, उसले भोलि गएर के गर्न चाहन्छ भन्ने कुरालाई मध्यनजर राखेर प्रत्येक बाबुआमाले आफ्नो बच्चाहरू च्यापेर कहिले इन्द्रेणी आउनु भएको छ, कहिले कुन चाहिँ लाइभ दौरी, कहिले कुन चाहिँ मिडियामा जानु भएको छ नि त होइन। त्यही भएर मैले भनिराख्न पनि पर्दैन होला, र पनि भन्नै पर्छ भने राम्रो प्रतिभा हुनेलाई चाहिँ सपोर्ट गर्नु होला, त्यही नै भन्छु एकदमै।
सहयोग गर्नु पर्यो। त
इभन म पनि होइन, कसैले राम्रो आवाज छ र मबाट केही अब मैले गर्न सक्ने, मैले गरेर हुने त्यस्तो केही छ भने होइन, म पनि गर्न एकदमै
पूर्णकला विसी स्पष्ट बोल्ने, असल विचार भएको होइन, राम्री मान्छे, यो यथार्थ हो।
राजी छु। हजुर। छुचो मान्छे। छुचै छु।
तर तपाईँले एउटा गीत गाउनु भएको छ नि त, बोल्नु डराउँछु भनेर,
हजुर। हजुर।
तपाईँ त्यस्तो त होइन क्यारे।
होइन, बोल्न त कहाँ डराउनु,
ल प्लिज यो गाइदिउँ यो गीत, तपाईँले गाउनु भएको छ
यो बोल्न डराउँछु मैले पनि सानो लड्ने होइन। यो चाहिँ मैले र भागीरथ चलाउने भाइले गाएको हो धेरै पहिला। हे थोरै बोल्छु धेरै मन पराउँछु, ए सरी, धेरै बोल्छु बोल्नलाई डराउँछु, तर पनि मैले मन पराउँछु मन त पराउँछु, मैले पनि सानोलाई मन त पराउँछु, गाउँघरमा हुर्केकी कान्छी म भन्न डराउँछु। यो धेरै पहिला गीत हो, धेरै बिर्सेछु।
धेरै पहिलाको, तर तपाईँले आफ्नै जीवनसँग मेल खाने धेरै गीत गाउनु भएको छ क्या। यो फेरि गाउँसँग जोड्नु भएको छ तपाईँले,
यो कस्तो छ भने मलाई अब मैले नै अब यो म यस्तो गाउँछु भनेर त भन्ने कुरा त हुँदैन होइन। मलाई चाहिँ अब सर्जकले सङ्गीतकारले चाहिँ पूर्णकलालाई यस्तो खालको गीत सुट हुन्छ भनेर उहाँहरूले मलाई नै भनेर बनाइदिनुहुन्छ कि, किनभने मेरो छाप त्यही परेको छ नि त, सुरुदेखि मैले त्यस्तै खालको सिरियस प्याटर्नको गीत गाएर आएको भएर।
संयोगवश मिल्यो होइन। फेरि यो गीत हेर्दाखेरि चाहिँ नि साइलेन्ट जस्तो देखिन्छ, तर फेरि रमाइलो गीत छ यो।
हजुर हो,
प्याटर्न चाहिँ तपाईँको लागि चाहिँ फिट हुने खालको, तर फेरि रमाइलो गीत पनि छ।
हजुर, रमाइलो खालको। हजुर।
तपाईँले पढाइ जस्तो साइलेन्ट टाइपको चाहिँ गीतहरू गाउनुहुन्छ,
मलाई सर्जकले त्यस्तै गीतहरू दिनुहुन्छ, सङ्गीतकारहरूले, त्यही भएर।
के कारण?
खै अब उहाँहरूलाई अब त्यस्तै गीतहरू गाएको भएर यस्तै खालको गीत सुट हुन्छ पूर्णलाई भनेर होला।
होइन, तपाईँलाई अरू अरू गीतहरू पनि सुइटेबल हुन्छ, अघि हामीले सुरुमै गाइसक्यौँ।
गाइसकेको छु होइन, तर अब सर्जकहरूले जस्तो गीत दिनुहुन्छ म त्यसरी नै गाउँछु त्यस्तो गीतहरू। तर धेरै जस्तो चाहिँ मैले मेरो साङ्गीतिक करियरमा चाहिँ धेरै जस्तो अब सिरियस प्याटर्नको गीतहरू, सुन्ने खालका गीतहरू होइन, ट्रेजेडी सङहरू धेरै गाएको छु। अहिले एउटा लाइभ दोहोरी पनि मैले र कुशल भाइले गाएको होइन, एकदमै टिकटकहरूमा एकदमै रुचाइदिनु भएको छ कि उहाँहरूले होइन। अब त्यस्तै खालको शब्दहरू, मर्ने मार्ने होइन, अब त्यो प्रेममा अब सफल नभएको यस्तो खालको शब्दहरू गाएको छु होइन।
तपाईँ प्रेममा सफल हुने अनि गीत चाहिँ असफल किन गाउने?
गीतहरू चाहिँ त्यस्तो गायो भने के भएको होला खै
तपाईँ प्रेममा पनि सफल हो,
हो।
यो प्रेममा कसरी सफल हुने त? यो पनि त सबैको लागि आवश्यक छ।
मेरो चाहिँ कस्तो भने मैले त्यस्तो लङ लभ भनेर अब त्यस्तो टाइम पनि पाइनँ, किनभने म अब मेरो बिहा गर्ने बेलामा म एकदमै पिकार यस्तो बिजी थिएँ कि मैले खाना खान, म खाजा खान पनि भ्याउँथिनँ कि, म स्टुडियोमै मेलोडी सिक्दै खाजा खान्थेँ होइन, अनि पछि मेलोडी सिकिसकेपछि अनि टेकमा गइहाल्थेँ कि। त्यही भएर त्यस्तो एकदमै टाइट टाइम थियो। अनि त्यो बेलामा अब त्यस्तो लङ लभ पनि परेन कि, उहाँ चाहिँ अब विदेश हुनुहुन्थ्यो त्यतिखेर, यसो हल्का अब कुरा भयो, अनि कुरा भएपछि लगत्तै उहाँ नेपाल आउनुभयो। नेपाल आएर 2-3 महिना जस्तो हामी फेरि ग्यापिङ भयो कि कन्ट्याक्टलेस जस्तै भयो। फेरि उहाँले कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गर्नु भएपछि अनि फेरि अब भाग्यमै लेखेको भएर होला होइन, अनि ठ्याक्कै जुड्यो।
हजुर,
अनि पछि ठ्याक्कै बिहा गरिहाल्यो कि। त्यस्तो लङ लभ, त्यो लभ त्यस्तो हुन्छ नि, त्यो एक्सपिरियन्स नै छैन कि। बरु अहिले चाहिँ होइन, बरु बिहेपछि चाहिँ अहिले चाहिँ अब यस्तो साथी जस्तै छौँ कि हामी।
प्रेमले
जस्तो इभन मलाई कसैले होइन म्यासेजहरू गर्यो भने नि, हेर्नु न बुढो मलाई फलानुले यस्तो गर्यो होइन, यस्तो भन्छ, यस्तो सेयरिङ के त्यस्तो। बरु अहिले चाहिँ त्यो मैले होइन, मैले त्यो दैनिकी भोगिराखेको छु होइन, त्यतिखेर चाहिँ त्यो त्यस्तो ख्यालै भएन कि।
हजुर,
लभ गर्ने, डेटिङ जाने त्यस्तो हुने टाइमै भएन।
तपाईँको जीवनमा प्रेमले पनि धेरै ठुलो महत्त्व राखेको छ,
प्रेमले त सबैको जीवनमा महत्त्व राख्छ नि, किनभने अब संसारै प्रेममा अडेको छ।
तर सबैले प्रेम पाउन गाह्रो छ नि आजभोलि।
अहिले त स्वार्थी जमाना छ नि त, संसारै स्वार्थी भयो होइन, हरेक मान्छेहरूको विचारै स्वार्थी छ होइन। म कोहीसँग बोल्छु भने मैले ऊबाट मेरो प्रफिट के होला, म त्यस्तो अपेक्षा राखेर बोल्छु कि। त्यही भएर पनि प्रत्येक मान्छेहरू अब प्रेम मात्रै होइन, बिहा गरेर बच्चा भएर होइन, 25 वर्ष 22 वर्षसँगै बसेर पनि त मनमुटाव भएर पनि त अब डिभोर्स भएको छ नि त हाम्रो होइन, जो त उदाहरण छ।
मैले त्यही भएर यो जिम्मेवारी पनि तपाईँलाई दिनु खोजेको। अब प्रेमलाई कसरी सफल पार्ने त, यो पनि त जीवनको महत्त्वपूर्ण कुरा।
त्यो त कस्तो हुन्छ भने एउटा प्रेमी प्रेमिकालाई पनि लागु हुने कुरा र श्रीमान श्रीमतीलाई पनि लागु हुने कुरा सबभन्दा सहनशीलता हो होइन, एक अर्कामा विश्वास हो कि। जस्तो मलाई मेरो हस्बेन्डले विश्वास गरिराख्नु भएको छ, मैले घात गरिरहेको छु भनेपछि अब त्यो त सफलै भएन नि होइन। जस्तो मलाई उहाँले मलाई विश्वास गर्नुभएको छ, अहिले म यहाँ माउन्टेन टेलिभिजनमा आइरहेको छु, उहाँले घरमा बसेर अनेकार्थिक सोच्ने, कोसँग गई होला, कहाँ बसी होला, ला यतिखेर प्रोग्राम सकिसक्नु पर्ने अहिले कहाँ होला भनेर उहाँले सोचेर छटपटी राख्नु भयो भने उहाँ भित्रभित्र जल्नुहुन्छ अनि म घर जान्छु, द्वन्द्व हुन्छ नि त होइन। उहाँले होइन मेरो बुढी यसरी गएको छ, काम सकेर घरमा आउँछ भनेर भन्नुभयो भने त्यो एकदमै समाधान हुन्छ, झगडै हुँदैन कि। मेरो अब बिहा भएको 7 वर्ष पुग्यो होइन, अहिलेसम्म एक दुईचोटिको मनमुटाव बाहेक हामी त्यस्तो झगडै ठुलो झगडै परेको छैन कि हाम्रो।
अलिअलि त फाइट त हुनु पऱ्यो नि त।
फाइट पनि पर्दैन कहिलेकाहीँ। अब हाम्रो फेरि कस्तो छ भने अब जस्तो डिस्कस पऱ्यो भने टक्क हामी डाइनिङ टेबलमा बस्ने हो होइन, अनि टक्क भन्ने हो कि के कुरामा मनमुटाव भयो सानोतिनो कुराहरूमा। अब जस्तो म अलि छुच्ची छु, कराउँछु होइन, अनि त्यहाँदेखि उहाँले चाहिँ अब शान्त भएर ल भन नि त के कुरामा चित्त बुझेन होइन भन्ने हो, अनि समाधान हुन्छ नि उतिखेर फेरि हामी आफ्नो आफ्नो काममा लाग्छौँ कि।
अहिले तपाईँले देखेको समझदारी कम छ अहिलेको जेनेरेसनमा,
अहिले त धेरैको छ नि, अहिलेको मान्छेहरू अब एक किसिमको यो वातावरण होइन अहिलेको छ नि, यो वातावरणले गर्दाखेरि पनि होला अहिलेको बच्चाहरू अब एकदमै हरेक चिजहरू सहन नसक्ने होइन, उत्तिखेरै प्रतिकार गरिहाल्ने त्यस्तो पनि भएको भएर होला। धेरैको, सबैको भन्दिनँ, धेरै जस्तोको अपवाद बाहेक त्यस्तो चाहिँ पाइएको छ कि अहिले।
यो देखिएको छ।
हजुर।
अब यो तनावलाई छोडेर हामी फेरि एउटा मिठो गीत मिल्छ।
पानी खाऊँ मिल्छ? अब मलाई चाहिँ होइन सुरुमा मलाई पूर्णकला बिसी भनेर चिनाउने गीत, मलाई कहीँ पनि यो गीत छुटाउन मन लाग्दैन होइन, जहाँ गएर पनि यो गीत म गाउने गर्छु।
हजुर प्लिज,
जुन चाहिँ म धेरै जस्तो मेरो सङ्घर्षको पिरियडमा मलाई बसन्त थापा दाई एकदमै फापेको नाम हो होइन, उहाँको गीतहरूबाट
उहाँ पछिल्लो समय धेरै चल्नु भएको छ।
एकदमै चल्नु भएको छ। उहाँकै गीतबाट म आज यो ठाउँमा छु होइन। उहाँकै गीत मैले पहिलोपटक, हुन त पहिलोपटक बजारमा त डम्बर नेपाली दाई र मैले गाएको गीत आएको हो, तर पूर्णकला बिसी भनेर चिनाउने चाहिँ डाँडे बिसाउनीबाट हो होइन। मैले जहाँ पनि भन्ने गरेको छु।
हजुर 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 हजुर, राम्रो चलेको गीत हो पनि।
हजुर, यो गीत चाहिँ मैले र बसन्त दाईले आफैले गाएको हो होइन, दाईको सङ्गीतमा, घनश्याम तिवारी दाईको शब्दमा मैले र बसन्त दाईले गाएको। फोन उठ्दैन छिनछिनमै हराउँछ ढाँटे ढाँटे, रिस उठ्ने गराउँछ डाँडै बिसाउनी। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउनी। छिनछिनमै हराउँछ ढाँटे ढाँटे, रिस उठ्ने गराउँछ डाँडै बिसाउनी। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउनी।
Thank you.
तपाईँका धेरै गीतहरू चलेका छन्, धेरै गीत नेपाली जनताले मन पराएका छन्।
हजुर।
अब हामी थोरै लोक सङ्गीत क्षेत्रको बहस गरौँ।
हस्।
लोक सङ्गीत क्षेत्रमा, विशेष गरी दोहोरी क्षेत्रमा विकृति आयो भन्ने बहस पनि लामो समयदेखि चलिरहेको छ, यथार्थमा हो यो?
छ। पहिला हो, किनभने अहिलेभन्दा अब 1-2 वर्ष अगाडि चाहिँ हो होइन। हुन त अब दोहोरीको सेन्सर छैन होइन, जसले जे गरे पनि त हुन्छ नि वास्तवमा।
हजुर
तर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, त्यो प्रतिष्ठानको सहकोषाध्यक्ष पनि हो म वर्तमान होइन।
हजुर
हामीले चाहिँ अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विकृति विसङ्गति न्यूनीकरण एउटा छुट्टै समूह गठन गरेको छ, जसमा चाहिँ शिव हमाल दाइले यसको नेतृत्व गर्नुभएको छ। त्यसमा चाहिँ सदस्यको रूपमा म पनि छु। 12-13 जनाको हाम्रो समूह छ होइन। गीतहरू त्यस्तै खालका अश्लील खालका गीतहरू भित्र केही पनि छैन, तर टाइटल त्यस्तो राखिदिने क्या, किनभने जनताले त टाइटल हेर्ने हो नि त होइन।
हजुर हजुर
टाइटल हेरेर अनि लिङ्क ओपन गर्ने हो। त्यस्तो भएको भएर अनि अहिलेको यो गत सालको तिजमा पनि धेरै गीतहरू त्यस्ता आएका थिए। गीतभित्र शब्दहरू राम्रै छ तर टाइटल चाहिँ नराम्रो छ। त्यही भएर अनि हामीले भनेको चाहिँ होइन, उहाँहरूलाई फोन गरेर ल यस्तो भयो है भनेपछि उहाँहरूले सुधार्नु भएको छ। धेरै अब पहिलाको रेसियोमा अहिले त धेरै कमी भएको छ नि होइन। गीत सङ्गीत पछिल्लो समयमा त्यस्तो छैन, धेरै राम्रो भएको छ, सुध्रिँदै गएको छ।
हजुर हजुर हजुर।
प्रतिष्ठानले भनेको मानिदिनु भएको छ होइन, अहिलेको जेनेरेसनहरूले मानिदिनु भएको छ। स्टुडियोहरूमा पनि नराम्रो गीतहरू रेकर्ड भएको छ र कानमा परि नै हाल्यो भने स्टुडियोमै गएर ल है भनेपछि उहाँहरूले चेन्ज पनि गर्नुभएको छ। त्यही भएर यो 1-2 वर्ष अगाडिको भन्दा अहिले चाहिँ धेरै सुधार भएको छ।
पछि समय फेरि पुरानै प्याटर्न थाम्नु सुरु भएको छ।
पुरानै प्याटर्नतिर फर्किरहेछ। हजुर, त्यो त त्यस्तै हो। अब नयाँ चिजहरूले फेरि नयाँ खोज्छन् होइन, फेरि तिनी नयाँ फेरि पुराना हुन्छन्, फेरि त्यही चिज आउँछ कि, त्यो रोटेसन भइरहेछ। गीत सङ्गीत लोकसङ्गीत त मर्दैन जस्तो लाग्छ।
लोकसङ्गीत त हाम्रो पहिचान हो,
हाम्रो पहिचान हाम्रो माटो हो नि होइन, त्यही भएर मर्दैन।
त्यो कहिले मर्दैन जबसम्म हामी रहन्छौँ, नेपाल रहन्छ।
नयाँ न्यू जेनेरेसनले न्यू प्याटर्न खोज्छ, फेरि त्यो प्याटर्न हुन्छ अनि फेरि
तपाईँहरूलाई आरोप यति मात्रै हो कि सभ्य बनाइदिनु पर्यो।
सभ्यता अब एकदम अहिलेसम्म अब मैले त पूर्णकला विशीकै हकमा कुरा गर्नुपर्दा मायाप्रीतिका मात्र गएको छैन नि त होइन, धेरै जनताहरूले पनि थाहा पाइसक्नु भएको छ, देशप्रति चिन्ता पनि त छ नि होइन।
तपाईँसँग जोडेको छ नेपालको पहिचान, नेपाली जनताको पहिचान। हजुर। अब अन्त्यमा हामीसँग टाइम पनि छैन धेरै, अन्त्यमा देशप्रतिको प्रेम भएको गीत गाउँ।
हजुर, ओके, मैले चाहिँ थुप्रै गीतहरू गाएको छु होइन। हाम्रै हो लिपुलेख, हाम्रै हो कालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो नालापानी, हाम्रै हो सुस्ता, हाम्रै हो कालापानी, यो गीत पनि गाएको छु होइन। अनि त्यसपछि अनि एउटा चाहिँ के अरे, हामी नेपाली हाम्रो नेपाल, नेपाल आमाका सन्तान नेपाली भन्ने यो गीत पनि गाएको छु। धेरै गीतहरू छन् मैले गाएका गीतहरू।
धेरै गीत गाउनु भएको छ तपाईँहरूले।
हजुर,
पक्कै पनि तपाईँहरूमा देशको संस्कृति, देशको समाज र देशका युवाहरूलाई चाहिँ सकारात्मक बनाउने ठुलो जिम्मेवारी छ।
हजुर, एकदमै एकदमै छ। हामीले चाहिँ के चाहन्छौँ भने, मैले चाहिँ के चाहन्छु भने कम्तीमा पनि एकदमै सर्टकटमा के चाहन्छु भने कम्तीमा पनि हामी हेर्ने दर्शक हुन्छौँ नि, हुन त झ्याप्प सुन्दा उहाँलाई नमिठो पनि लाग्न सक्छ होइन।
अब अन्त्यमा हामीसँग टाइम थोरै छ, अन्त्यमा
हामीले चाहिँ कस्तो हुन्छ भने अब जुन गीत हामीले कति मेहनत गरेर गाएका हुन्छौँ, कति लगाव झुकाव दिएर शब्दहरूलाई केलाई केलाई गाएको हुन्छौँ होइन, तर त्यस्ता गीतहरू दर्शकहरूले किन ओपन गरेर हेर्नुहुन्न, किन राम्रो कमेन्टहरू गर्नुहुन्न होइन। जुन गीत त्यस्तै खालका गीतहरू छन्, न त्यहाँ सुर छ, न ताल छ, न शब्द छन् होइन, न त्यो शब्दले कुनै समाजमा एउटा सकारात्मक रूपले परिवर्तन ल्याउँछ, त्यस्ता खालका शब्द पनि छैनन्, त्यस्ता खालका स्वर पनि छैनन्, त्यस्ता खालका लय पनि छैनन्, तर त्यस्ता गीतहरू मिलियन कति गइसकेका हुन्छन्, तर एउटा राम्रो गीतहरू चाहिँ जाँदैन। यो कारण चाहिँ हामी दर्शकले पनि बुझिदिनु पर्ने, हामी हेर्नेले पनि बुझिदिनु पर्ने पछिल्लो समयमा जरुरत छ होइन।
तपाईँको अनुरोध हो, पक्कै पनि हाम्रो पनि अनुरोध छ कि सभ्य र राम्रा गीतहरूलाई सबैले माया गर्नुपर्छ।
मेरो एकदम अनुरोध हो, एकदमै एकदमै।
र फेरि पनि तपाईँले म के भन्न चाह्यो भने अझ पनि पूर्णकला विशीले सफलताको शिखर चढ्दै जाओस्, हाम्रो शुभकामना भन्दै आजको संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर,
नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, पक्कै पनि हामीले सभ्य र राम्रा गीतहरूलाई माया दिनुपर्छ र लोक सङ्गीत हाम्रो पहिचान हो र यसलाई हामीले जोगाउनुपर्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।